परित्राणले एउटा प्रोग्राम राखेको यो फाइट ब्याक। यसमा चाहिँ अब आत्मरक्षा सम्बन्धी तालिम, यो चाहिँ आत्मरक्षाका लागि विशेष गरेर महिलाहरूको लागि महत्त्वपूर्ण छ। र त्यसैमा पनि अब यो महिलाहरू मात्रै नभएर अनौपचारिक तथा मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिक महिलाहरू भनेर हामीहरूले कोड गरेको। यो चाहिँ अनौपचारिक तथा मनोरञ्जन क्षेत्र भनेर दोहोरी डान्स, त्यसै गरेर रेस्टुरेन्टहरूमा काम गर्ने महिलाहरूलाई कोड गरिएको छ। मलाई हिजो मात्रै घटेको घटना हो। म आफ्नै बस्ने घरमा एकजना पुरुषले अब सामान्य कुरामा, हामी घरायसी कुरै हो, त्यो बिहान उठेर पानी थाप्ने कुरामा, त्यही कुरामा अब त्यो पुरुष मान्छेहरू त्यतिसम्म निच पनि हुँदो रहेछन् कि त्यो मान्छेलाई गर्ने व्यवहार के बोल्नुपर्ने शब्द के के बोल्नुपर्ने हो भन्ने खालको उसमा दिमागले काम नगरेको हो कि के हो, त्यो नलेजै त्यस्तो नभएको जस्तो, त्यस्तो अपशब्दहरू बोल्ने के। किन त्यसले त्यस्तो बोल्दाखेरि पनि तिमीले चाहिँ त्यस्तै अपशब्द किन नबोलेको भन्ने। तर मैले चाहिँ त्यसको प्रतिकार त्यो अपशब्द बोलेर गरिनँ। मैले जुन फाइट ब्याकमा सिकेका कुराहरू थिए, एकदम सहज हुने रहेछ के। त्यति बेला मैले यो फाइट ब्याक नसिकेको भइदिए भए उसलाई त्यसरी नै अपशब्द पनि बोल्न सक्थेँ होला मैले। र त्यसपछि उसले मलाई समात्यो पनि, हातमा यहाँ समात्यो र मैले अब त्यो पनि हामीले फाइट ब्याकमा सिकेको त्यो सक्रिय प्रतिकार, मैले सक्रिय प्रतिकार गरेँ नै। मैले हात यसरी निकालेर त्यो प्रतिकार पनि गरेँ र त्यसपछि मौखिक प्रतिकार पनि गरेँ कि मैले।
यसमा चाहिँ अब जुन अब कन्फिडेन्स बढ्ने कुराहरू त छँदैछ र यो जुन अब भूकम्पमा पनि अब हाम्रो जुन यो सेल्फ डिफेन्स ट्रेनिङ लिएको साथीहरूले चाहिँ अब टाउकोहरू कसरी जोगाउने, आफू चाहिँ कसरी चाहिँ अब आफूलाई चाहिँ मनोबल बढाउने भन्ने कुराले यसमा पनि एकदम धेरै चाहिँ सहयोग गरेको छ। अब भाग्ने कुराहरूमा पनि अब जुन भूकम्प जाँदाखेरि चाहिँ अब जो चाहिँ यो फाइट ब्याक ट्रेनिङ लिनुभएको थियो, अब एकजना साथीले चाहिँ अब जुन अब त्यो एसएस ब्लक पनि गर्नुभएको थियो, अनि त्यसले गर्दाखेरि पनि उहाँ घरभित्रै ढोकामुनि बसेर टाउको चाहिँ जोगाउनु भएको थियो र लामो लामो सासहरू लिने त्यस्ता खालका कुराहरूले पनि हेर्दाखेरि चाहिँ सानो सानो कुराहरू हुन्छ, तर त्यो चाहिँ मान्छेको जीवनमा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट पनि हुन्छ। त्यस्ता खालका कुराहरूले गर्दाखेरि उहाँ चाहिँ सुरक्षित पनि हुनुभएको र आफ्नै उहाँको जो चाहिँ फाइट ब्याक ट्रेनिङ लिनुभएको थिएन, उहाँ साथी चाहिँ अब पर्खालले चाहिँ च्यापेर घाइते पनि हुनुभएको अवस्थाहरू पनि थियो। र यो ट्रेनिङले किन जोड्न खोजेँ भन्दाखेरि चाहिँ अब जुन फाइट ब्याक ट्रेनिङले गर्दाखेरि चाहिँ मनोबल बढ्ने कुराहरू, आफूलाई चाहिँ कसरी सुरक्षित राख्ने कुरा चाहिँ यो जहाँ पनि लागु हुनसक्छ। त्यसले गर्दा चाहिँ यो जुन नेपालमा जति पनि अब अर्गनाइजेसनहरू हुनुहुन्छ, जो चाहिँ विशेष गरी महिला बालबालिकाको लागि चाहिँ काम गर्ने संस्थाहरू, उहाँहरूले पनि महिलाहरूलाई चाहिँ महिलाहरूको क्षमता विकास गर्नका लागि र उहाँहरूको आफ्नो सुरक्षा आफै गर्नका निम्ति चाहिँ उहाँहरूलाई यो फाइट ब्याक ट्रेनिङ, यो सेल्फ डिफेन्स ट्रेनिङ चाहिँ गर्न एकदमै जरुरी देख्छु मैले चाहिँ। र हाम्रो उपवनको जुन अब ग्रुपहरू चाहिँ अब हामीले जुन दुईवटा दुईवटा फेजमा चाहिँ ट्रेनिङ गऱ्यौँ।
महिलाहरू जुनसुकै क्षेत्रमा काम गर्दा अथवा घरभित्रै पनि असुरक्षित भइरहेको अवस्थामा चाहिँ यो सेल्फ डिफेन्स ट्रेनिङले चाहिँ हामीलाई एउटा हुन्छ नि एकदमै नयाँ नयाँ आयाम चाहिँ थपे जस्तो लाग्छ महिलाको सुरक्षाको लागि। ट्रेनिङको जुन कन्सेप्ट छ त्यसमा चाहिँ मलाई एकदमै राम्रो लागेको कुरा चाहिँ महिलाहरूले चाहिँ आफ्नो सुरक्षा आफैले पनि गर्न सकिन्छ भन्ने जुन मान्यतालाई चाहिँ यसले इस्टाब्लिस गर्छ। महिला भनेको कमजोर मात्रै हुने होइन कि फर्केर फाइट ब्याक गर्न सक्ने एउटा क्षमता हुन्छ भन्ने जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट लिएर अगाडि बढेको भएर चाहिँ यो तालिम चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै प्रभावकारी पनि लागिरहेको छ। यो अनौपचारिक र मनोरञ्जन क्षेत्रमा चाहिँ विभिन्न अन्य क्षेत्रमा भन्दा एकदमै धेरै जोखिम चाहिँ यौनजन्य हिंसा सँगसँगै श्रम शोषणहरूको एकदम उच्च जोखिम रहेको छ। अनौपचारिक र मनोरञ्जन क्षेत्रमा काम गर्ने भन्ने बित्तिकै महिलाहरूप्रति चाहिँ समाजमा जुन नकारात्मक धारणा छ, त्यो धारणालाई चिर्नको लागि पनि हामीले यो सेल्फ डिफेन्स ट्रेनिङलाई चाहिँ एउटा अभियानकै रूपमा पनि अगाडि लैजानुपर्छ भन्ने पनि हाम्रो सोचाइ रहेको छ।
र गाउँबाट +2 पास गरेर म काठमाडौँ आएको ब्याचलर पढ्न।
अनि कलेज इन्ड भइसकेपछि म घर फर्किँदै, म अनि घर फर्किँदै म मेन भवन आएर बस कुरेँ, मूलपानीको बस कुरेँ। त्यस्तै डेको कलेज भएपछि मूलपानीको बस आएपछि म मूलपानीको बस चढेँ। अनि बस चढ्दा त्यो सिट फुल, तर उभिने चाहिँ म मात्र थिएँ बसमा। म उभिएँ, आफ्नै उमा थिएँ। मैले तिनीहरूलाई मतलब गरिनँ, तिनीहरू आयो, तिनीहरू चढ्यो, प्यासेन्जर हो, तिनीहरू चढेपछि म मेरो साइड साइड अनि ब्याकमा बस्न लागेँ। म बसमा यसरी झुन्डेर बसिरहेको थिएँ। अनि तर मैले थाहा पाइसकेको थिएँ, किनकि मैले फाइट ब्याक 3 दिनको तालिम लिएको थिएँ। त्यसमा म जस केही गर्न सक्छु भन्ने ममा आत्मबल थियो। एउटाले यताबाट यसरी घ्यास्कै यसरी मलाई यहाँ ठेल्यो। अनि मैले मतलब दिएँ, काँडाघारीतिर लागिसकेको थियो। अनि त्यसपछि मैले अनि अब यिनीहरूले मलाई क्राइम गर्नै लागेको हुन्छ नि। अनि मैले थाहा पाएँ। अनि मैले थाहा पाएपछि त्यो हात यस्तै हटाइदिएँ। अनि फेरि अर्कोले यतापट्टिबाट यता राख्न लाग्यो, अनि फेरि यता हटाइदिएँ। अनि मैले एउटा सिकेको थिएँ मैले त्यहाँ, जुन मैले युज गरेँ। के गरेँ भने मैले यसरी हुन्छ नि, यस्तो यस्तो गरेर युज गरेँ, यता र यता गरेँ। फेरि यता पछाडि छ अर्को केटा, अब यसलाई कसरी गर्ने? त्यसले पनि मेरो यस्तोतिर हात छुन्छ कि के, अब हिँडिरहेको छ, यता उता आफू हुन्छ, अब पछाडिको लागि के गर्ने? अनि त्यसपछि किनकि यिनीहरूले मलाई क्राइम गर्छ गर्छ, यिनीहरूले अपराध गर्छ गर्छ भन्ने मलाई पनि थाहा थियो। अनि फाइट ब्याक तालिम लिएको थिएँ। फाइट ब्याकबाट मैले केही कुराहरू सिकेको थिएँ। मैले मेरो आफ्नो लाइफमा युज गरेँ। पुगेपछि तिनीहरूले झन् बढी उ गर्न लाग्यो। अनि यतातिर छुन लाग्यो कि सास झन् सास पर्न लाग्यो। अनि झन् बसमा लाइट पनि बल्यो। तिमीहरूलाई काम छैन, तिमीहरूले कसलाई छोएको, तिमीहरूले सोचेको छौ मलाई, तिमीहरूले केटी, एक्लो केटी भनेर हेपेको, किन छोएको मलाई? अनि चिच्याइ कराइदिएँ, बेसगरी गाली गरिदिएँ। अनि त्यसपछि तिनीहरू अलिक हच्केको जस्तो भयो। अनि त्यसपछि त्यही हो। अनि मैले आफ्नो लाइफमा पनि, मेरो उमा पनि युज गरेँ, किनकि पत्र पत्रिकाहरूमातिर यस्तो महिला हिंसाहरू धेरै आइरहेको हुन्छ। अझ यो सर मेरोमा भयो, मैले यसरी सेयर गरेँ, मैले तालिम लिएको थिएँ, मैले सरसँग सेयर गरेँ, आज यसरी उ भयो। तालिमले चाहिँ मलाई एकदम मेरोमा धेरै हेल्प पुगेको छ। अनि धेरै धेरै thank you fight back सरहरूलाई, यस तालिम दिनुभयो मलाई। And perfect.
Fight ब्याकले थुप्रै सेक्टरको लेडिजहरूलाई ट्रेन गराएको थियो र me myself being a journalist, I found it very fruitful. र भनौँ न, आफूले आफूलाई कसरी सेल्फ डिफेन्स गर्ने, होइन, कुनै सिचुएसन त्यस्तो परिआयो भने आफूलाई कसरी हामीले डिफेन्स गर्न सक्छौँ भन्ने किसिमको ट्रेनिङ हो यो। र आफू भिक्टिम नबन्नको लागि, होइन, र त्यो सिचुएसनमा कसरी आफू बच्ने, त्यो मोमेन्टलाई कसरी हामीले चाहिँ नि बच्ने उपाय त्यहाँबाट कसरी गर्ने, कसरी प्रतिकार गर्ने, आफूसँग भएको सानो सानो चिजहरूलाई पनि हामीले युटिलाइज गरेर आफ्नो वेपनको रूपमा हामीले कसरी युटिलाइज गर्न सक्छौँ भन्ने किसिमको ट्रेनिङ फाइट ब्याकले हामीलाई दिन्छ। र मैले फाइट ब्याकको ट्रेनिङ वान डे वर्कसपबाट धेरै धेरै यस्तो कुराहरू सिक्ने मौका पाएँ र I think it's very very fruitful for most of the women of all sectors, rural, urban, सबै ठाउँको महिलाहरूको लागि चाहिँ एकदमै सिक्नै पर्ने, जान्नै पर्ने ट्रेनिङ जस्तो मलाई लाग्छ।
अलायन्स फर पिसको प्रोग्राम अफिसरको रूपमा मैले परित्राणसँग पहिलोपटक भेट भयो। त्यो भेटपछि हामीले एउटा प्रोग्राम डिजाइन गऱ्यौँ, जुन यसो थियो, त्यो प्रोग्राम चाहिँ हामीले सेल्फ डिफेन्स ट्रेनिङलाई चाहिँ लोकल लेभलमा, डिस्ट्रिक्ट लेभलमा कसरी हामीले त्यहाँको दिदीबहिनीहरूलाई चाहिँ सेल्फ डिफेन्स ट्रेनिङ दिएर चाहिँ उनीहरूलाई साँच्चीकै रूपमा इम्पावर गर्ने थियो। त्यो प्रोग्राम आफैमा एउटा नयाँ प्रयास थियो परित्राण र अलायन्स फर पिस दुवैको लागि, जुन आफैमा एउटा चुनौती थियो, साथसाथै त्यसको आउटकम चाहिँ हामीले एकदम राम्रो प्राप्त गऱ्यौँ। त्यो ट्रेनिङ हामीले विशेष गरी छवटा जिल्लामा गऱ्यौँ, काभ्रे, बारा, रूपन्देही, रोल्पा, बाँके र कैलालीमा। त्यो ट्रेनिङबाट हामीले 150 जना महिलाहरूलाई, केटा महिला दिदीबहिनीहरूलाई हामीले तालिम दिने अवसर प्राप्त गऱ्यौँ त्यसमा। अनि त्यो ट्रेनिङ चाहिँ आफैमा चुनौती किन थियो भने हाम्रो समाजमा अहिले पनि हाम्रो दिदीबहिनीहरूलाई सिकाइन्छ बच्चैदेखि कि केटी मान्छे भएर सानो स्वरमा बोल, बिस्तारी हिँड, अथवा तिम्रो काम लजाउने हो, त्यो तिम्रो गहना हो भन्ने कुराहरू सिकाइन्छ अहिलेसम्म पनि। त्यो सिकाइएको परिवेशमा त्यो जिल्लामा जाँदाखेरि हामीलाई धेरै चुनौती भयो। त्यहाँ गएर हामीले सेल्फ, तिमीले आफूले आफूलाई बचाउन सकिन्छ, फाइट ब्याक गर्न सकिन्छ, जुन कुरा उनीहरूलाई थाहा थियो कि महिला हिंसा भइरहेको छ, यो मेरो घर परिवारमा भइरहेको छ, यो मेरो समाजमा भइरहेको छ, यो कुरा उनीहरूलाई ज्ञान थियो, तर पनि उनीहरूले आफूले आफूले जोगाउन सकिन्छ अथवा मैले जोखिम व्यवस्थापन गर्न सक्छु भन्ने कुरामा चाहिँ उहाँहरू त्यति प्रिपेयर थिएन। बट यो ट्रेनिङले चाहिँ उहाँहरूलाई कसरी जोखिम व्यवस्थापन गर्ने, कम्ब्याटिभ माइन्डसेट कति नेसेसरी छ, अथवा मैले यसो भयो भने स्वयंलाई बचाउन सक्छु भन्ने मेसेज उहाँहरूलाई हामीले दिन सक्यौँ, जुन उहाँहरूले राम्रोसित पर्सिभ गर्यो, यति पोजिटिभली लियो कि उहाँहरू अहिले आएर जुन फर्स्ट डेमा बोल्न पनि हिचकिचाइरहेको थियो, त्यो लास्ट डेमा आएर उहाँहरू यति कन्फिडेन्टली हामीसँग ह्यान्डसेकहरू गरिरहेको थियो, हामीलाई धन्यवाद दिइरहेको थियौँ कि यो ट्रेनिङ हाम्रो लागि धेरै महत्त्वपूर्ण थियो, हामीले किन यस्तो खालको ट्रेनिङ पहिला लिएन, यो त यस्तो ट्रेनिङ त हुनुपर्ने रहेछ, अझ हामीलाई मात्रै होइन, हाम्रो छोरा, हाम्रो छोरीहरूलाई, हाम्रो अरू दिदीहरूलाई पनि यो सिकाउन अत्यन्त आवश्यक छ यो तालिम भन्ने कुरा उहाँहरूले व्यक्त गर्नुभएको थियो। अनि साथसाथै मैले पनि यो तालिम लिने अवसर पाएँ, सो that कि मैले पनि के रहेछ त यो तालिम, के यसको फाइदा छ भनेर उता जिल्लामा गएर सिकाउन सकिन्छ भने मैले पनि यसबाट धेरै कुरा सिक्न पाएँ। म आफूलाई धेरै इम्पावर फिल गर्थेँ मेरो एजुकेसनले गर्दा, मेरो करियरले गर्दा, बट यो तालिम लिइसकेपछि चाहिँ साँच्चीकै मैले चाहिँ आफूलाई इम्पावर फिल गरेँ, किनकि मैले आफूमा I can fight back, यदि मेरो पोसिबल सेक्सुअल क्राइमहरू म प्रति भयो भने I can fight back भन्ने कुरा मैले एकदम कन्फिडेन्टली आफूमा बिल्डअप गर्न सकेँ। त्यही भएकोले चाहिँ लाइक जिल्लाहरूमा जाँदाखेरि अहिले म झन् धेरै कन्फिडेन्ट भएको छु र अझ अरूहरूलाई पनि लाइक तिमीले आफ्नो आवाजलाई, आफूसँग भएको डेली सामानहरू जस्तै मोबाइल फोन, चाबीहरूले चाहिँ कसरी आफूलाई बचाउन सक्छौ र प्रतिकार गर्न सक्छौ भन्ने कुरा सिकाउन सकेँ। र जहाँसम्म लाग्छ एज अ प्रोग्राम अफिसर यति तालिम दिइसकेपछि मैले यसलाई चाहिँ के भन्न चाहन्छु भने यो ट्रेनिङ, यो सेफ्टी र सर्भाइभल स्किल सेट चाहिँ एकदम म्यान्डेटरी ट्रेनिङ हो हाम्रो महिलाहरूको लागि, हाम्रो दिदीबहिनीहरूको लागि। जस्ट लाइक एजुकेसन, लाइभलीहुड स्किल अथवा भोकेसनल ट्रेनिङहरू जति इम्पोर्टेन्ट छ, सेल्फ डिफेन्स स्किल पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। किनकि हामी जब घरबाट बाहिर निक्लिन थाल्छौँ, पोसिबल क्राइम्सहरूको रेट पनि त्यति नै हाई हुँदै जान्छ। त्यही भएर यदि उहाँहरूले यो ट्रेनिङ पनि अरू ट्रेनिङहरू साथसाथै लिन सक्यो भने अझ कन्फिडेन्ट रूपमा र रियल सेन्समा क्यापेबल भएर र एम्पावर भएर हाम्रो कम्पिटेटिभ मार्केटमा पनि फाइट गर्न सक्छौँ। किनकि हाम्रो सोसाइटीवाले पनि भिक्टिम ब्लेमिङ एटिट्युडहरू छ, जसले गर्दा चाहिँ उनीहरूले चाहेर पनि यस्तो पोसिबल क्राइम्सहरूको डरले चाहिँ आफूलाई बाहिर ल्याउन सकिरहेको छैन आफ्नो क्यापासिटी भएको कारणले पनि। र त्यही भएर यस्तो ट्रेनिङहरूले चाहिँ उहाँहरूलाई चाहिँ एकदम पोजिटिभ र कन्फिडेन्ट रूपमा आफूलाई प्रेजेन्ट गर्न सक्ने प्लेटफर्म दिन्छ यस्तो खालको ट्रेनिङले। मैले धेरै तालिमहरू लिएँ यो जेन्डर बेस्ड भाइलेन्सको सेक्टरमा, जसले चाहिँ प्रायः जसो गएर कि त बिफोर इन्सिडेन्टको कुरा सिकाइन्छ, जस्तै पुलिसहरू छ अथवा तिमीले अवेरनेसको क्याम्प पनि चलाऊ यो कम गर्नलाई, अथवा आफ्टर the incident यहाँ लिगल रेमेडिजहरू छ, कोर्टहरूमा गएर तिमीले जस्टिस पाउन सकिन्छ। बट कसैले पनि यो सिकाएन कि तिमीले सेक्सुअल भाइलेन्स तिमीमा भइरहेको बेलामा के गर्न सकिन्छ। त त्यो तालिम चाहिँ सेल्फ फाइट ब्याक ट्रेनिङले चाहिँ एकदम कम्प्रिहेन्सिभ रूपमा चाहिँ दिएको छ कि तिमीले यस्तो भएको बेलामा चाहिँ आफूलाई बचाउन सक्छ है तिमीले। यसले चाहिँ हामीलाई एउटा भनौँ न भिक्टर इमेज दिन सकेको छ कि, किनभने अदरवाइज अरूले त जहिले पनि लाइक एउटा भिक्टिम एटिट्युड नै दिँदा हुन्छ कि तिमी केटी हो, तिमीलाई पोसिबल क्राइम्सहरू हुनसक्छ है, त्यही भएर चाहिँ अवेर भएर बस, अथवा भइहाल्यो भने पनि लिगल रेमेडिजहरू छ भनेर भन्ने गर्छ। But fight back as a ट्रेनिङले चाहिँ एउटा नयाँ अप्रोच दिएको छ केटीहरूलाई कि you can have a victor attitude rather than a victim attitude. So त्यही भएर चाहिँ कम्ब्याटिभ माइन्डसेटहरू डेभलप गरिदिएको छ, जसले चाहिँ भयो भने पनि म फाइट ब्याक गर्न सक्छु र I can save myself भन्ने एटिट्युड ल्याएको छ, जुन I think केटीहरूलाई धेरै नै हेल्पफुल हुन्छ यो जस्तो कम्पिटेटिभ सोसाइटीमा जहाँ स्टिल पनि जेन्डर इक्वालिटी भनेको चाहिँ ओभरआर्किङ गोल हो कि पाउन अझै पनि गाह्रो छ। अनि जुन हाम्रो गभर्मेन्ट, अर्को एडभोकेसी संस्थाहरूले गरिरहेको चाहिँ आफ्नो ठाउँमा छै छ, तिनीहरूले गरेको प्रयासहरू पनि, त्यसलाई स्टिल टाइम लाग्छ। बट यसले चाहिँ, फाइट ब्याक जस्तो ट्रेनिङले चाहिँ हामीलाई चाहिँ तत्काल त्यही रूपमा त्यही ठाउँमा चाहिँ कसरी सेभ गर्न सकिन्छ भन्ने कुरा सिकाउँछ, जुन चाहिँ अचिभेबल छ। त्यही भएर चाहिँ self defense and fight back training चाहिँ एकदम म्यान्डेटरी छ for every girls and women.